चाहन्छु र साथीहरू माइक म्युटमा बसिदिनु होला। एकदम माइक आज डिस्टर्ब आइरहेको छ, साथीहरूकोबाट म्युट छुटिरहेको छ, हजुरहरूले प्लिज विचार गरिदिनु होला भन्दै मैले यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सङ्गीता तिमल्सिनाजी। सङ्गीताजी नमस्कार।
नमस्ते निरुजी।
नमस्कार, स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। हजुर, छोटै इन्ट्रोडक्सन दिनुहोस् न प्लिज।
धन्यवाद। धन्यवाद निर्मलाजी र साथमा दोया मित्र इन्दिराजी दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार सम्पूर्ण साथीहरूमा। नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरू र नमस्ते नेपाल परिवार, रेडियो प्रयास सुनेर बस्नुहुने मित्रहरूमा पनि म सङ्गीता तिमल्सिनाको सन्ध्याकालीन नमस्कार। म हाल इजरायल तिबेरिया भन्ने ठाउँमा कार्यरत छु र यहीँदेखि म बोलिरहेकी छु।
हजुर धन्यवाद। र आफ्नो प्रस्तुति यहाँ हजुरले राख्न सक्नुहुनेछ। रेडियो प्रयासमा अबको आवाज रहेको छ सङ्गीता तिमल्सिनाजीको। अबको समय यहाँको गर्नुहोस् मित्र, धन्यवाद।
धन्यवाद निर्मलाजी हजुरलाई। चलिरहन्छन् रोकिँदैन परदेशीका कलमहरू, चलिरहन्छन् रोकिँदैन परदेशीका कलमहरू, सलाम गर्छु साथीभाइ स्वीकार गर्नुहोस् मेरा सलामहरू, सलाम गर्छु साथीभाइ स्वीकार गर्नुहोस् मेरा सलामहरू। साथीहरू, मैले आफ्नै रचना आफ्नै मनले कोरेका दुई चार शब्द ल्याएकी छु हजुरहरूको माझ। धन्यवाद। कोइली चरी रुँदा सँगै रुन्छ मन, आफ्नै पाखा पखेरी सम्झिएर। कोइली चरी रुँदा सँगै रुन्छ मन, आफ्नै पाखा पखेरी सम्झिएर। साथीहरू प्लिज माइक्रोफोन अफ गरिदिनु होला, एकदम डिस्टर्ब आइरहेछ। सम्झिएर बर्खा मासको छरी जस्तै आँसुको ढिका दर्किन्छ असिना बनेर। बर्खा मासको छरी जस्तै आँसुका ढिका दर्किन्छ असिना बनेर। गौरी शङ्कर हिमाल रमाइलो नेपाल, एकै स्वरमा भनौँ भन्नुपर्छ जय नेपाल। गौरी शङ्कर हिमाल रमाइलो नेपाल, एकै स्वरमा भन्नुपर्छ जय नेपाल। सुन्दर नेपाल हाम्रो जन्मभूमि, सम्झना आउँछ रातो दिन। सुन्दर नेपाल हाम्रो जन्मभूमि, सम्झना आउँछ रातो दिन। साउको ऋणले सताउँदा मन रुन्छ मेरो दिनको दिन, मन रुन्छ दिनको दिन। नेपाली दाजुभाइ नेपाली दिदी बहिनी, नेपाल हाम्रो प्यारो छ। नेपाली दाजुभाइ नेपाली दिदी बहिनी, नेपाल हाम्रो प्यारो छ। मातृभूमि आमाको माया गरौँ, शान्तिको दियो जलाउनु छ। मातृभूमि आमाको माया गरौँ, शान्तिको दियो जलाउनु छ। जय जय नेपाल भनेर एकै स्वरमा पुकार्नु छ, एकै स्वरमा पुकार्नु छ। मातृभूमि हाम्रो नेपाल आमालाई सबैले सम्मान गर्नु छ। आँखामा आँसु होइन आँसु पुसेर हँसाउनु छ, आँसु पुसेर हँसाउनु छ। आफ्नै धर्म कर्म भाग भाग लाउने होइन, एकजुट भएर हाम्रो नेपाल बचाउनु छ, हाम्रो नेपाल बचाउनु छ। धन्यवाद। मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्चालकज्यूहरूमा र नमस्ते नेपाललाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो मनका रचना, आफ्ना भावनाहरू पोख्ने यो रमाइलो साझा चौतारी हजुरहरूको माझ आउन पाउँदा साह्रै खुसी लाग्छ। सफलताको शुभकामना दिँदै शुभरात्रि, बाई।
हाम्रो देशलाई बचाउनु छ, हाम्रो देशलाई बचाउनु छ। वास्तवमा हो, हामी युवाहरूले नै हाम्रो देशलाई नबचाए कसले बचाउँछ? वाउ, यति मिठो मार्मिक अनि एकदमै मार्मिक शब्दले भरिएको यहाँको भावना प्रस्तुत गर्नुभयो छ। सङ्गीता तिमल्सिनाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको कलमी हातलाई हामी सलाम पनि गर्न चाहन्छौँ, किनभने यहाँले गीत पनि यस्तै तरिकाले लेख्नुहुन्छ र यहाँले लेखिएका हरेक वर्डिङहरू एकदमै मार्मिक छन्। हजुरको कलमी हातहरू सधैँ अगाडि बढिरहन्, यही छ शुभकामना मेरो तर्फबाट, नमस्ते नेपाल परिवारको तर्फबाट। फेरि भन्दै मैले यहाँ साथीहरूले दोहोरी कहिले चल्छ अनि कार्यक्रम कुन कुन कार्यक्रम कहिले हुन्छ भन्ने खालको सवाल उठेको छ। नयाँ साथीहरूलाई यो जानकारी गराउनु पर्ने हामीले अत्यन्तै जरुरी देखेका छौँ, किनभने हामी पहिले पहिले हामीले जानकारी गराउँथ्यौँ तर धेरै साथीहरूलाई थाहा भएकोले गर्दाखेरि जानकारी गराउन छोडेको थियौँ। तर हाम्रो म्यासेज बक्समा हामीले पठाइएको छ, त्यो म्यासेजहरू हेर्न सक्नुहुन्छ। तर पनि म हजुरहरूलाई सरर एकपटक हाम्रो कुन कुन दिन के के कार्यक्रम चल्छ भनेर मैले बताउन चाहन्छु, जानकारी दिन चाहन्छु। हजुर सुन्नुहोस्, हजुरहरूले आइतबार सामूहिक बहस तथा वाद विवाद रहेको छ। सोमबार सामान्य ज्ञान तथा गाउँ खाने कथा, मङ्गलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन, बुधबार चाहिँ हाम्रो एकल गायन, बुधबार एकल गायन 2 घन्टाको समय हुन्छ र बिहिबार साहित्यिक विधा आज परदेशीका कलमहरू, शुक्रबार जोक्स तथा चुड्किलाहरू, शनिबार लोकदोहोरी 2 घन्टाको हुन्छ। हाम्रो म्यासेज बक्समा तल म्यासेज राखिदिएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद। र मलाई अघि एउटा म्यासेज पनि आएको थियो यहाँनिर, मैले देखिसकेको थिएँ। मैले डबल भन्न पाउँछु कि भन्ने खालको कुराहरू आएको थियो र उहाँ साथीलाई म फेरि पनि welcome गर्न चाहन्छु, किनभने उहाँले लेखेका धेरै भावनाहरू छन् भने यहाँले हामीलाई सुनाउन सक्नुहुन्छ। म उहाँलाई फेरि पनि welcome गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राजु मगरजी। हेलो, नमस्कार राजुजी।
हेलो, नमस्ते हजुर।
हजुर नमस्कार राजुजी। हजुरले फेरि छोटो परिचयको साथ हजुरको भावना फेरि पनि यहाँले प्रस्तुत गर्न सक्नुहुन्छ यो आवाज रेडियो प्रासमा राजु मगरजीको। हजुर अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। मैले अँधेरीमा ढुङ्गा हाने आज फेरि पनि एउटा भन्छु भनेर सबै साथीहरूको पालो मिचेर फेरि भन्दै त्यसको लागि क्षमा प्रार्थी छु। आजको अन्तिम रात्रिकालीन अभिवादनमा राजु मगरको फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। केही शब्द भन्न चाहन्छु। नबोलेरै बस्छौ भने मैले पनि भुल्नुपर्छ, नबोलेरै बस्छौ भने मैले पनि भुल्नै पर्छ, तिमी आफैले सिकाएको काँडा बिचमा फुल्नुपर्छ, तिमी आफैले सिकाएको काँडा बिचमा फुल्नुपर्छ। नमस्ते। र मेरो कहाँ छ खोइ विश्वासको डोरी यहाँ भनेर अलि अगाडि नै लेखेको मैले कविताहरूले भनेपछि कृपया स्वीकार दिनु होला। म त स्वार्थ र धोका बाहेक केही देख्दिनँ, कहाँ छ खोइ माया र ममता यहाँ, म त हेला र तिरस्कार बाहेक केही देख्दिनँ, खोइ कहाँ छ बुद्धको शान्ति उपदेश, खोइ कहाँ छ मुना र मदानको देश। परजीवी भई रगत चुस्ने तम्सिए सबै, परजीवी भई रगत चुस्न तम्सिए सबै, लाग्छ जनावरले ओढेको छ मान्छेका भेष, कहाँ छ खोइ मानवताको भावना यहाँ, म त हिंसक र पापीको केही देख्दिनँ। कहाँ छ खोइ बलिदानको चाहना यहाँ, म त घमण्ड अहङ्कार बाहेक केही देख्दिनँ। अब त पैसाले भगवान किन्ने भए, चोरको पिरती पनि पैसामै बेचिने भए। म बाँकी रह्यो र मन के बाँकी रह्यो र मन नै बाँकी मन नै बिकेपछि गरिबको तन र धन हुनेले लुची नै रहे। कहाँ छ खोइ ईश्वरको बास यहाँ, म त दानव र राक्षस बाहेक केही देख्दिनँ। कहाँ छ खोइ सपनाको संसार यहाँ, म त असत्य लाग्दो विपना बाहेक केही देख्दिनँ। नबोलेरै बस्छौ भने मैले पनि भुल्नुपर्छ, तिमी आफैले सिकाएको काँडा बिचमा फुल्नुपर्छ। अन्त्य यो अन्तिम अवस्थामा साहित्यिक महफिलमा फेरि पनि मलाई पालो दिनुभएकोमा इन्दिरा केसी र निरु दङ्गल यहाँ दुवैजनालाई सलाम गर्दै आजको यो बसाइबाट बिरानो सहरको म बिरानो मान्छे राजु मगर साउदी अरबको राजधानी रियादबाट बिदा चाहन्छु। नमस्ते, जाजौ।
हजुर धन्यवाद, फेरि पनि धेरै धेरै धन्यवाद राजु मगरजीलाई। धेरै नै मार्मिक शब्दले भरिएको भावनाहरू यहाँ हामी समक्ष प्रस्तुत गरेर गइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको कलमी हातहरू यसरी नै सदा सधैँ अगाडि बढ्दै जाउँ, यहाँलाई अग्रिम अग्रिम शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र मलाई एकजना साथीले मेरो गजल इन्दिराजी प्रस्तुत गरिदिनु होला, तपाईँले वाचन गरिदिनु होला भनेर मलाई यहाँ मेसेजमा पठाइसक्नु भएको छ। उहाँको नाम निर्मला थापा हो, एकजना मेरो साथी, र उहाँले पठाउनु भएको छ र उहाँकै म वाचन गर्न चाहन्छु। उहाँको गजलको शीर्षक रहेको छ निष्ठुरी माया। तिम्रो यादमा डुब्दा डुब्दै आँखाबाट आँसु खस्यो, तिम्रो यादमा डुब्दा डुब्दै आँखाबाट आँसु खस्यो, तिम्रो बाटो कुर्दा कुर्दै आधी जीवन यसै बित्यो, तिम्रो बाटो कुर्दा कुर्दै आधी जीवन यसै बित्यो। तिमीलाई नसम्झौ भन्छु बार बार याद आउँछ, तिमीलाई नसम्झु भन्छु बार बार याद आउँछ, के गरेर बिर्सौँ अब मनमा कुरा खेलिरहन्छ, के गरेर बिर्सौँ अब मनमा कुरा खेलिरहन्छ। तिमीबाट टाढा हुन खोज्छु सपनीमा आई झस्काइदिन्छौ, तिमीबाट टाढा हुन खोज्छु सपनीमा आई झस्काइदिन्छौ, यथार्थ नै हो कि भनी खुसी भए फेरि उसै गरी तडपाइदिन्छौ, यथार्थ नै हो कि भनी खुसी भए फेरि उसै गरी तडपाइदिन्छौ। छोडी गयौ आज तिमी धेरै टाढा मलाई, छोडी गयौ आज तिमी धेरै टाढा मलाई, पल पल याद आउँछ किन होला तिम्रो मात्र मलाई, पल पल याद आउँछ किन होला तिम्रो मात्र मलाई। छोडेर नै जानु थियो भने किन माया जालमा बुन्यौ, छोडेर नै जानु थियो भने किन माया जाल बुन्यौ, निष्ठुरी बनी आज तिमी मेरो जीवनमा मुख मोड्यौ, निष्ठुरी बनी आज तिमी मेरो जीवनमा मुख मोड्यौ। नसम्झाऊ नझस्काऊ मलाई अतीतका खाटा बसेका घाउहरू, नझस्काऊ मलाई अतीतका खाटा बसेका घाउहरू, भुल्न कोसिस गर्छु ती बितेका व्यथाहरू, भुल्न कोसिस गर्छु ती बितेका व्यथाहरू। निष्ठुरी माया। उहाँले लेख्नुभएको यो गजल प्रस्तुत गरिदिनु भन्नुभएकोले मैले यहाँ वाचन गरिदिएँ। मित्रहरू, यसको लागि मैले टाइम लिएकोमा पनि फेरि पनि सरी भन्न चाहन्छु र यस्तै गरी धेरै साथीहरू आउनुभएको छ, उहाँ साथीहरूलाई नै मैले welcome गर्नुपर्ने हुन्छ र मैले साथीहरूको नाम सरू खनालजीलाई मैले welcome गर्न चाहन्छु। उहाँ हुनुहुन्छ। हेलो, नमस्कार सरूजी।
हजुर इन्दिराजी नमस्कार।
हजुर नमस्कार, हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र?
हजुर, सर्वप्रथम त इन्दिराजी र निरुजीमा मेरो पनि नमस्कार र सम्पूर्ण नमस्ते नेपालको आजको साहित्य विधामा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई मेरो साहित्य सलाम भन्न चाहन्छु। र म इजरायलबाट बोल्दैछु, इजरायलको तेल अभिभबाट।
हजुर धन्यवाद। यहाँ इजरायलबाट हुनुहुन्छ सरू खनालजी। इजरायलबाट धेरै मित्रहरू हुनुहुन्छ, विभिन्न देशबाट धेरै साथीहरू आउनुभएको छ, धेरै खुसीको माहौल छ। हजुरले पनि आज यस साहित्य विधा परदेशीका कलमहरूमा केही कोसेली लिएर आउनुभएको छ सरुजी। हजुर अगाडि बढ्न सक्नुहुन्छ। यो आवाज रेडियो प्रयासमा सरू खनालजीको धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद इन्दिराजी हजुरलाई पनि। र आज मेरो कार्यव्यस्तताले गर्दा मैले चाहिँ नयाँ कोसेली लिएर आउन सकेको छैन र मैले एकचोटि भनिसकेको छु, यो फेरि पनि दोहोऱ्याउन चाहन्छु है त भन्दै म सुरु गर्छु है त। मसँग एउटा मेरो कविताको शीर्षक छ बाचा कसम। देउरालीलाई साँची राखी माया प्रीति लाएका थियौँ, देउरालीलाई साँची राखी माया प्रीति लाएका थियौँ, जन्म जन्म नछुटिने बाचा कसम खाएका थियौँ, जन्म जन्म नछुटिने बाचा कसम खाएका थियौँ। कहिले आयो पापी हुरी उडाइ लग्यो हाम्रो माया, कहिले आयो पापी हुरी उडाइ लग्यो हाम्रो माया, अन्धकारमा खोजी बसे तिम्रै माया तिम्रै छाया, अन्धकारमा खोजी बसे तिम्रै माया तिम्रै छाया। बाटोभरि आँखा बिछ्याई अझै आशा गरेकी छु, बाटोभरि आँखा बिछ्याई अझै आशा गरेकी छु, एक निमासले देउरालीको बाटो सजाई हेरेकै छु, एक निमासले देउरालीको बाटो सजाई हेरेकै छु। कहिले झल्को त्यो मुहारको कहिले देउरालीको, कहिले झल्को त्यो मुहारको कहिले देउरालीको, काँडेतिर बन्यो कसम घाउ भएन निको, काँडेतिर बन्यो कसम घाउ भएन निको। अझै पनि तिम्रो लागि चोखो माया साँचेकै छु, अझै पनि तिम्रो लागि चोखो माया साँचेकै छु, मृत्युसँग ढाँटी ढाँटी तिम्रो लागि बाँचेकै छु, मृत्युसँग ढाँटी ढाँटी तिम्रै लागि बाँचेकै छु। हस्त, धन्यवाद। मेरो छोटो कविता यही समाप्त हुन्छ। सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
वाह सरुजी, निकै मिठो भावना प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो सरू खनालजी इजरायलबाट। आफ्नो प्रस्तुति निकै मिठो प्रस्तुति राखेर जानुभयो। आफ्नो मनका मिठा भावनाहरू कोरेर हामी समक्ष प्रस्तुत गरिदिनु भयो। सधैँभरि हाम्रो कार्यक्रममा यसरी नै उपस्थित भइदिनुहुन्छ भन्ने आशा गर्दै सम्पूर्ण साथीहरूलाई फेरि पनि मैले मिठो एउटा साङ्गीतिक कोसेली पस्किन गइरहेको छु। अबको समय रहेको छ साङ्गीतिक कोसेलीको। मित्रहरू कार्यक्रम सुन्दै गर्नुहोला है।
के सन्देश बोकी ल्यायो ए बादल, के सन्देश बोकी ल्यायो ए बादल, आकाश छोपी परदेशीको गाउँ घरमा केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि, के सन्देश बोकी ल्यायो ए बादल, आकाश छोपी। फरफराउँछ आँखा आज, चरचराउँछ छाती, माया मार्यो लहुरेले भन्दा होलान् साथी। फरफराउँछ आँखा आज, चरचराउँछ छाती, माया मार्यो लहुरेले भन्दा होलान् साथी। हो गुराँसको थुङ्गा जस्ती मेरी मनकी रानी, रुँदैछिन् कि पँधेरीमा हुँदै पानी पानी। के सन्देश बोकी ल्यायो ए बादल, आकाश छोपी। ओछ्यानै पो परिन् कि त लम्की रोगी आमा, बाबा छन् कि विपत्तिमा आङमा छैन घाम। ओछ्यानै पो परिन् कि त लम्की रोगी आमा, बाबा छन् कि विपत्तिमा आङमा छैन घाम। हो भद्रकाली
हजुर, यो मिठो साङ्गीतिक कोसेलीपछि पुनः कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। साथीहरूको मैले यहाँ नाम देखिरहेको थिएँ ज्ञानेन्द्र भूषालजीको, अहिले मैले उहाँलाई लाइनमा देखिरहेको छैन। सो उहाँ आउनुभयो भने मैले फेरि पनि उहाँलाई स्वागत गर्ने नै छु भन्दै मैले अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हेमलाल शर्माजी। भन्दा भन्दै ज्ञानेन्द्रजी आइसक्नुभयो लाइनमा। म ज्ञानेन्द्रजीलाई नै स्वागत गर्न चाहन्छु। हेलो ज्ञानेन्द्रजी, नमस्कार।
हजुर दिदी नमस्ते।
नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको बिहिबारको बसाइ रहेको छ साहित्यिक विधाको। यहाँले पनि पक्का पनि हामीलाई कोसेली लिएर आइसक्नु भएको छ। यहाँले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
म हाल साउदी अरेबियादेखि दिदी।
हजुर, धन्यवाद। र अबको समय रहेको छ ज्ञानेन्द्र भूषालजीको रेडियो प्रयासमा अगाडि बढ्नुहोस् मित्र, धन्यवाद।
सर्वप्रथम त कार्यक्रम सञ्चालिका दिदी र दाजुहरूलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु र यस नमस्ते नेपाल साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई म अभय कान्छा ज्ञानेन्द्र भूषालको नमस्कार र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्णलाई नमस्कार टक्राउँदै मेरो घर पर्वत शङ्कर पोखरी, हाल साउदी अरेबिया दमममा कार्यरत छु भन्दै मेरो भावना भनौँ या कविता भनौँ के भनौँ, यसलाई चाहिँ थोरै छ तैपनि म वाचन गर्न गइरहेको छु। हजुरहरूले म्युट अफ गरेर सुनिदिनु हुनेछ भन्ने आशा गर्दै मेरो भावना कवितालाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। को नै छ र जिन्दगीमा मेरो आँसु, को नै छ र जिन्दगीमा मेरो अब मेरो खुसी दिने, को नै छ र जिन्दगीमा अब मेरो खुसी दिने, नयनमा आँसु बग्दा रुमालले पुछिदिने, नयनमा आँसु बग्दा रुमालले पुछिदिने। घात गर्यो जिन्दगीले धोका दियो आफैलाई, घात गर्यो जिन्दगीले धोका दियो आफैलाई, त्यसैले त धेरै भए दुःखभित्र मोछिदिने, त्यसैले त धेरै भए दुःखभित्र मोछिदिने। बाध्यताले हामीलाई अलग अलग हुनु पर्यो, बाध्यताले हामी दुई अलग अलग हुनु पर्यो, मेरो हर सुख दुःख तिमी थियौ बुझिदिने, मेरो हर सुख दुःख तिमी थियौ बुझिदिने। म त झरे कोपिलामै तिमी फुल फुल्नु फलाउनु, म त झरे कोपिलामै तिमी फुल्नु फलाउनु, कसैको नै आँट नहोस् हाम्रो बाटो लुछिदिने, कसैको नि आँट नहोस् सरी तिम्रो बाटो लुछिदिने। तिमीले दिएको रुमाल त्यो जतन गरी राखेको छु, तिमीले दिएको रुमाल त्यो जतन गरी राखेको छु, आँसु वर्षा भएको बेला त्यही हुन्छ रुझिदिने, आँसु वर्षा भएको बेला त्यही हुन्छ रुझिदिने। हस् त धन्यवाद। मेरो छोटो कविता भावना हजुरहरूले शान्तपूर्वक सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म भाइ कान्छा पनि बिदा लिन चाहन्छु। धन्यवाद।
ज्ञानेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै मिठो भावना लेखेर हाम्रो यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँका कलमी हातहरू यसरी नै अगाडि बढ्दै जाउन् भनेर शुभकामना पनि दिन चाहन्छु यहाँलाई। र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो कार्यक्रममा सहभागिता जनाउँदै रहनुहोला भन्दै मैले यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हतारमा छु है भन्दै हामीलाई मेसेज गर्दै हुनुहुन्थ्यो, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ रेखा मिश्राजी। हेलो रेखाजी, नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
म अहिले हालै इजरायलको बेनिब्राकबाट।
हजुर धन्यवाद। हाम्रो इजरायलमा धेरै साथीहरू छौँ, कार्यक्रममा यसरी सहभागिता जनाइदिनुहुन्छ, धेरै खुसी लाग्छ मित्र। हजुरले पनि पक्का पनि आफ्नो भावनाहरू कोरेर ल्याइसक्नु भएको छ। अबको आवाज रहेको छ रेखाजीको रेडियो प्रयासमा। अगाडि बढ्नुहोस् मित्र, धन्यवाद।
धन्यवाद निर्मला दङ्गालजी र सञ्चालिका इन्दिरा केसीजी र यहाँ उपस्थित भएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत मेरा प्यारा साथीहरू र रेडियो अनलाइन रेडियो प्रेस सुनेर बस्नुहुने आम नेपालीलाई म रेखा बगालेको तर्फबाट स्वीकार्नुहोस् रात्रिकालीन र सन्ध्याकालीन नमस्कार।
आजको यस साङ्गीतिक बसाइमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मैले पनि एउटा सानो लेख लेखेको छु। विदेशको बसाइमा आफ्नो मनको भावना हो, खासै यसमा कति त्रुटि कमजोरीहरू पक्कै छन्, हजुरहरूले औँल्याइदिनु होला र म मेरो भावना सुरु गर्न गइरहेको छु। माइक म्युट गरेर सम्पूर्ण साथीहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो भावना सुरु गर्दैछु। धन्यवाद। तिमी आयौ जीवनमा, तिमी आयौ जीवनमा, तिमीसँगै मेरो खुसी, त्यही खुसीको उमङ्गमा हुन्छु कहिले म बेहोसी, त्यही खुसीको उमङ्गमा हुन्छु कहिले म बेहोसी। थाहा छैन यो खुसीलाई, थाहा छैन यो खुसीलाई प्रकट गरौँ क्यारी मैले, चोट व्यथा पीडासँगै पौठे जरी खेले पहिले, चोट व्यथा पीडासँगै पौठे जरी खेले पहिले। तिमीबाटै सिक्दैछु म, तिमीबाटै सिक्दैछु म, मायाको त्यो अर्थ के हो, चोट आँसु बिछोड मेरो जिन्दगीको यथार्थ हो, चोट आँसु बिछोड मेरो जिन्दगीको यथार्थ हो। थाहा छ मलाई खुसी हाँसो, थाहा छ मलाई खुसी हाँसो, म दुखीलाई फाप्ने छैन, बिन्ती गर्छु दैवतलाई अब पीडा थप्ने होइन, बिन्ती गर्छु दैवतलाई अब पीडा थप्ने होइन। एउटै पुकार गर्छु अब, एउटै पुकार गर्छु अब, यो खुसीको रक्षा गर, यदि खुसी छिन्ने भए मेरो प्राण पहिले हर, यदि खुसी छिन्ने भए मेरो प्राण पहिले हर। धन्यवाद सम्पूर्ण साथीहरूमा माइक म्युट गरेर मलाई शान्त वातावरण बनाइदिनु भएकोमा धन्यवाद। शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद रेखा बगालेजी हुनुहुन्थ्यो यहाँ इजरायलबाट। हजुरले लेख्नुभएको यो भावना, हजुरको लेख अति नै मार्मिक अनि अति नै सुन्दर, एकदमै भावपूर्ण थियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँले लेखिएका यी कलमी हातहरूलाई सलाम पनि गर्न चाहन्छु र यसरी नै हजुरको कलमी हातहरू अगाडि बढ्दै जाओस् भन्दै अग्रिम शुभकामना पनि दिन चाहन्छु मेरो तर्फबाट र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारको तर्फबाट। फेरि पनि यस्तै गरेर हजुर उपस्थिति भइदिनुहोस्, उपस्थिति जनाइदिनुहोस् र आफूले लेखेका लेख रचनालाई प्रस्तुत गरिदिनुहोस् भन्दै फेरि पनि म धन्यवाद दिन चाहन्छु र नयाँ साथीलाई फेरि म welcome गर्न चाहन्छु। उहाँ को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ है त, म उहाँलाई welcome गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हिमलाल शर्माजी। हेलो, नमस्कार।
नमस्कार इन्दिराजी।
हजुर नमस्कार। हजुरको यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला? हजुरले छोटो इन्ट्रोडक्सन दिन सक्नुहुन्छ प्लिज?
हजुर, म हिमलाल शर्मा, हाल दोहा कतारमा, मेरो घर नेपाल पर्वत जिल्ला आर्थर गाविस हो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी आजको बिहिबारको साहित्यिक विधा परदेशीका कलमहरूमा यहाँलाई फेरि पनि welcome गर्न चाहन्छु र हजुरले पनि केही कोसेलीहरू लिएर आउनुभएको छ होला मित्र। हजुरको यो कोसेली अब हामी समक्ष फुकाउने टाइम आइसकेको छ। यो आवाज रेडियो प्रयासमा हिमलाल शर्माज्यूको हजुर अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद सञ्चालिका द्वय इन्द्र केसीज्यू र निर्मला दङ्गालज्यू। अनि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस शीतल छहारीमा आज आफ्नो आफ्नो भावनाहरू पोख्नको लागि तयार भएर आउनुभएका सम्पूर्ण प्यारा प्यारा मित्रहरू लगायत सम्पूर्ण उपस्थित मित्रहरूमा म हिमलाल शर्माको न्यानो अभिवादन। साथै रेडियो प्रयास सुनेर मनोरञ्जन लिइरहनुभएका मित्रहरूलाई पनि मेरो तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। जाने नजाने मैले पनि दुई चार शब्दहरू कोरेर हजुरहरू माझ भन्न गइरहेको छु। साथीहरू, कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। धन्यवाद। तिमी मलाई जुन हौ भन्छौ, तिमी मलाई जुन हौ भन्छौ, जुनको शीतल किरण नपाए पनि। तिमी मलाई घाम हौ भन्छौ, तिमी मलाई घाम हौ भन्छौ, घामको तापको महसुस नगरे पनि। तिमी मलाई वसन्त ऋतु हौ भन्छौ, तिमी मलाई वसन्त ऋतु हौ भन्छौ, आफ्नो जीवनलाई खरेडीले छोपे पनि। तिमी मलाई खुसी हौ भन्छौ, तिमी मलाई खुसी हौ भन्छौ, आफूले दुःखको भारी बोकेको भए पनि। तिमी मलाई मह जति गुलियो छौ भन्छौ, तिमी मलाई मह जति गुलियो छौ भन्छौ, आफूले विष सरी तितो पिउनु पर्दा पनि। तिमी मलाई धड्कन हौ भन्छौ, तिमी मलाई धड्कन हौ भन्छौ, आफूलाई सास फेर्न अप्ठ्यारो हुँदा पनि। तिमी मलाई शान्ति दीप हौ भन्छौ, तिमी मलाई शान्ति दीप हौ भन्छौ, आफूलाई पल पल पोलिरहे पनि, आफूलाई पल पल पोलिरहे पनि। साथीहरू, मेरो अर्को एउटा लेख छ, त्यो पनि भन्न गइरहेको छु, सुनिदिनु होला। खुसीहरू ओइलिएर गयो, खुसीहरू ओइलिएर गयो, तर पनि म हाँस्न छोडिन,